यहाँलाई थाहा छ, हामीले दूतावासको तर्फबाट लिखित रूपमा धेरै पहिले नै रिक्वेस्ट गरिसकेका थियौँ सहजीकरणका लागि र बारम्बार हामी चाहिँ यहाँको परराष्ट्र मन्त्रालयको सामिप्यतामा रहेर जानकारी लिने दिने कोसिसमा निरन्तर थियौँ र अहिले नेपालका परराष्ट्र मन्त्रीज्यूको दोहा फोरमको सन्दर्भमा पनि हामीले दूतावासको तर्फबाट कतारका प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यू अनि दुईजना राज्य मन्त्रीज्यूहरूसँग भेटको अवसर मिलाएका थियौँ र यो सन्दर्भमा हामीले सबै स्थानमा व्यक्तित्वहरूसँग त्यो कुरा हाम्रो परराष्ट्र मन्त्रीज्यूले राख्नुभएको छ र हामी यहाँ कतारका प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूको जुन अभिव्यक्ति अथवा जुन एकदम अत्यन्त एक्साइटेड भएर उहाँले ए अझै पनि उहाँको रिलिज भएको छैन भन्ने खालको कुरा उहाँले चाहिँ राख्दा हामी चाहिँ अत्यन्त उत्साहित भएका छौँ। आशा छ हामीलाई कि अब यहाँको प्रधानमन्त्रीज्यूले जुन किसिमले थप चासो राखेर ए अहिले पनि भएको छैन भन्ने खालको कुरा व्यक्त गर्नुभयो र यसले तदारुकता पाएको छ, एकदम अत्यन्त उहाँ चाहिँ उत्सुक भएर ए अहिले पनि भएको रहन्छ भन्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो, त्यसले गर्दा हाम्रो टिम चाहिँ अब छिटोभन्दा छिटो विपिन बाबुको चाहिँ रिलिज हुन्छ भन्ने कुरामा विश्वस्त छौँ।
उहाँहरूले यसका लागि गर्न सक्ने कुनै उपायहरूबारे पनि सङ्केत गर्नुभएको छ?
हो, उहाँहरू चाहिँ हामी चाहिँ के छ भने यो जुन सिज फायर छ, सिज फायरलाई निरन्तरता दिनका लागि पनि हाम्रो आन्तरिक हिसाबले हामीले काम गरिरहेका छौँ। सम्भवतः सिज फायर पनि हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ र जुन यो कब्जामा रहेका व्यक्तिहरू छन् तीमध्ये इन्टरनेसनल सिटिजन जो हुन् उनीहरूलाई चाहिँ सकेसम्म छिटो निकाल्ने प्रयत्न छ र यो हाम्रो फेरि नयाँ नोटमा हामी यसलाई राख्यौँ र हाम्रो छिटोभन्दा छिटो प्रयत्न हुन्छ भन्ने खालको आश्वासन उहाँहरूले दिनुभएको छ।
अहिलेसम्म विपिन जोशीको अवस्थाबारे चाहिँ हामीले के थाहा पाएका छौँ?
अब यो हाम्रो सम्पर्क स्रोतका अनुसार चाहिँ उनको डेथ भएको छैन, उनी जीवित छन्, सकुशल छन् भन्ने खालको चाहिँ छ। तर त्यस्तो विश्वासिलो स्रोत त हाम्रो अब यो देखेरै मैले देखेँ भेटेँ भन्ने खालको स्रोत नआउँदासम्म त खालि अब यो भर्बल नोटिस जस्तो मात्रै भयो होइन। तर हामीलाई पनि विश्वास के छ भन्दा अब ती विपिन बाबु अहिलेसम्म सकुशल छन् भन्ने नै छ।